6941। वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट 6741।
पत्रकार महासङ्घका केही स्थायी मुद्दाहरू छन्, स्थायी आन्दोलन छ। यो एउटा आन्दोलन हो पत्रकार महासङ्घ प्रेस स्वतन्त्रताको पक्षमा र श्रमजीवी पत्रकारहरूको पक्षमा काम गर्ने यसको बेसिक ड्युटी हो। त्यसलाई रणनीतिगत रूपमा र अहिलेको समकालीन परिवेशमा प्रेस स्वतन्त्रताका मुद्दालाई हामीले कसरी अगाडि बढाउने र श्रमजीवी पत्रकारहरूको मुद्दालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले त्यसलाई मसिनरी रणनीति बनाउन जरुरी हुन्छ। र निवर्तमान कार्य समितिले श्रमजीवीको सवालमा हामीले अलिकति एग्रेसिभली पनि गयौँ, सञ्चार संस्थाहरूसँग धरना बस्नेसम्म काम पनि गऱ्यौँ भने कानुनी लडाइँ पनि लड्यौँ। सर्वोच्च अदालतबाट गएर श्रमजीवीको पक्षमा कल्याणकारी कोष निर्माण गर्न आदेश पनि दिलायौँ भने एक्टिभिस्टको अर्गनाइजेसनको हिसाबले पनि र कानुनी बाटो अपनाएर चाहिँ श्रमजीवी पत्रकारहरूको पक्षमा काम गर्ने दुइटै बाटो हामीले अख्तियार गरेका छौँ। त्यसको निरन्तरता रहन्छ पहिलो कुरा। दोस्रो कुरा, अहिले समकालीन समस्याहरूको पहिचान गर्ने क्रममा सबैभन्दा बढी कोरोनाका कारण पत्रकारिता क्षेत्र थिला थिला परेको अवस्था छ। यसले सञ्चार संस्थाहरूलाई मात्रै होइन, स्वयं पत्रकारहरूलाई पनि समस्यामा पारेको छ। एउटा सर्वेले 71% भन्दा बढी पत्रकारहरू आर्थिक सङ्कटको सामना गर्नु परेको छ भन्ने हाम्रो एउटा फ्याक्ट फाइन्ड हामी माझ आएको छ, एउटा रिसर्चले देखाएको छ। त्यसले गर्दा ती पत्रकारहरूलाई यो पेसामा रहिराख्नका लागि एउटा आवश्यक वातावरण निर्माणका लागि त्यसमा राज्यको भूमिका के हुन्छ, स्वयं सञ्चार संस्थाको भूमिका के हुन्छ र पत्रकारितासित सम्बद्ध हामी जस्ता संस्थाहरूको भूमिका के हुन्छ भन्ने विषयमा पनि हामीले मिहिन अध्ययन गर्न जरुरी छ। त्यसपछि हामी रणनीति बनाएर काम गर्छौँ।